श्रद्धेय सभापतिजी आफ्नो उपचारको फलोअपको लागि विदेश गएको बेलामा कार्यवाहक सभापति पनि को जिम्मेवारी भएको कारणले यो अवसरमा म तपाईँहरूको अगाडि उपस्थित भएको छु। म बिचमा जाँदै गर्दा तपाईँहरू कसैले पनि अन्यथा नलिदिनु होला। मेरो आफ्नो स्वभाव अनुसार पनि म कुनै पनि कार्यक्रममा सहभागी हुँदा, प्रमुख विषय प्रमुख अतिथि हुँदा म अन्तसम्म बसेर नै जाने मेरो आफ्नो आजसम्मको बानी स्वभाव हो। तर यसपटक स्वास्थ्यले साथ दिएन, यसलाई त्यही रूपमा लिइदिनु होला भन्ने मेरो आग्रह र विशेष अनुरोध गर्दै म आफ्ना पार्टीका केही कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। सर्वप्रथम म पार्टीका श्रद्धेय सभापतिज्यू, मेरो आफ्नो व्यक्तिगत स्वयं र नेपाली काङ्ग्रेस पार्टी र सिङ्गो केन्द्रीय कार्य समितिको तर्फबाट यो दोस्रो राष्ट्रिय महाधिवेशनको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र यातायात व्यवसायीहरू, यातायात व्यवसायसँग जोडिएका श्रमिकहरू, यातायात व्यवसायका मुद्दाहरू, हक हितहरू, समस्याहरू, मजदुरका समस्याहरू, यी सबै कुराहरूमा नेपाली काङ्ग्रेस पार्टी विगतमा पनि, आज वर्तमानमा पनि, भविष्यमा पनि पूर्ण रूपमा तपाईँहरूको साथमा हुनेछ। र तपाईँहरूले उठाएका मुद्दाहरूलाई राज्यका तर्फबाट, सरकारको तर्फबाट सम्बोधन गर्नुपर्ने कुराहरूलाई पार्टीका तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका लागि नेपाली काङ्ग्रेस श्रद्धेय सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा हामी तपाईँहरूको साथमा सधैँ सक्रियतापूर्वक साथमा रहनेछौँ र मुद्दा र समस्या सम्बोधनको लागि पार्टी तयार रहनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। अध्यक्षजीले, उपाध्यक्षजीले शुभकामनाको क्रममा, स्वागतको क्रममा धेरै विषयहरू राख्नु भएको छ। ती सबै विषयहरू कानुनसँग जोडिएका विषय, कार्यकारी निर्णयसँग जोडिएका कुरा विषय, बजेटसँग जोडिएका कुरा, स्थानीय तह, प्रदेश र सङ्घीय सरकारसँग जोडिएका कुरा र स्वयं नेपाली काङ्ग्रेस पार्टीसँग जोडिएका कुराहरूलाई उहाँहरूले विस्तृत रूपमा राख्नुभएको छ। ती सबै विषयहरूलाई नेपाली काङ्ग्रेस पार्टीले आफ्नो पार्टीको केन्द्रीय कार्य समितिको निर्णय प्रक्रियामा प्रवेश गराउनेछ। तिनै तहका सरकारसँग जोडिएका विषयलाई तिनै तहसँग समन्वय गरेर ती मुद्दाहरूलाई, ती विषयहरूलाई, ती समस्याहरूलाई समाधान गर्ने कुरामा पार्टी पूर्ण रूपमा प्रतिबद्धताका साथ क्रियाशील रहनेछ, म त्यो विश्वास दिलाउन चाहन्छु। यातायात व्यवसायीहरूको व्यक्तिगत लगानी, सामूहिक लगानीबाट देशको विकाससँग जोडिएको महत्त्वपूर्ण यातायात व्यवसाय र यसको सञ्जाल देशभरि फैलिएको छ। देशका कुना कुनामा तपाईँहरूको संस्था मार्फत, तपाईँहरूको व्यवसायी मार्फत, तपाईँसँग जोडिएका श्रमिकहरू मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै मानिसहरूले यातायातको सेवा प्राप्त गर्दै आइरहेको अवस्था छ। तपाईँहरूको सेवा प्रवाहले, तपाईँहरूको सेवाको छिटो छरितोले, गुणस्तरले आम सेवाग्राहीमा दैनिक राज्यतर्फबाट प्राप्त गर्ने सेवामा तपाईँहरूको ठुलो योगदान रहँदै आएको छ। त्यसैले प्रत्यक्ष नागरिकको दैनिक जीवनको महत्त्वपूर्ण सेवासँग जोडिएको अत्यन्त संवेदनशील सेवाको तपाईँहरू मालिक हुनुहुन्छ, तपाईँहरू व्यवसायी हुनुहुन्छ। यो संस्थासँग हजारौँ मजदुरहरूको जीवन जोडिएको छ। त्यसैले तपाईँहरूको भूमिका, तपाईँहरूको योगदान व्यवसाय भए पनि, व्यापार भए पनि योसँग जोडिएको संवेदनशील मान्छेको दैनिक जीवनमा सेवा प्राप्त गर्ने जुन एउटा मानवीय हक, सेवाग्राहीको अधिकार छ, त्यो सम्पादन गर्ने तपाईँहरूको जिम्मेवारी भएको कारणले तपाईँहरूको यो जिम्मेवारी त्यत्तिकै संवेदनशील छ, त्यत्तिकै तपाईँहरू यो पेचिलो सेवाको जिम्मेवारीमा हुनुहुन्छ। यो संवेदनशीलतालाई पार्टीले, नेपाली काङ्ग्रेसले अत्यन्त गम्भीरतापूर्वक बुझ्नुपर्दछ।
लिनुपर्दछ। तपाईहरूबाट आम नागरिकमा सेवाको सहजता, गुणस्तर सेवाको आकांक्षा राखेर विशेष गरी नेपाली कांग्रेसको महत्त्वपूर्ण भाग शुभेच्छुक संस्थाको रूपमा रहेको लोकतान्त्रिक यातायात व्यवसायी संघको सँग जोडिएका हाम्रा हजारौं व्यवसायी साथीहरू, मजदुर साथीहरूको सेवा प्रवाहमा हामीले पार्टीले निर्वाह गर्ने भूमिकाहरूका लागि हामी सचेत हुन जरुरी छ, सक्रिय हुन जरुरी छ। यसका बारेमा पनि हामी गम्भीर छौँ र पार्टी गम्भीरतापूर्वक यी विषयमा लाग्नेछ र तपाईँहरूले यही संवेदनशीलतालाई बुझ्दै अत्यन्त महत्त्वपूर्ण जिम्मेदारी सेवा प्रवाहमा गर्दै आउनुभएको छ। अझै यो गुणस्तर वृद्धि गर्नको लागि यातायात सेवाग्राहीहरूलाई अझ बढी सुविधा सम्पन्न सेवा दिनको लागि तपाईँहरू प्रयत्नशील हुनुहुन्छ, तपाईँहरू यत्न गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, त्यो हामीले बुझेका छौँ। ती सबै कुरामा अझ तपाईँहरू बढी मेहनत गर्नुहुनेछ, बढी जनताको मनमा छाउनुहुनेछ र त्यसमार्फत तपाईँहरूको व्यवसाय, तपाईँहरूको उद्योग विस्तार हुनेछ, बढ्नेछ र तपाईँको आय आर्जन पनि, आम्दानी पनि त्यही तहको बढोत्तरी हुने अवस्थाको निर्माण हुनेछ। त्यसको लागि पनि म पार्टीको तर्फबाट तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। देशभरि तपाईँहरूसँग जोडिएका र तपाईँहरू मार्फत यो लोकतान्त्रिक यातायात व्यवसायी संघसँग जोडिएका र यातायात फाँटसँग जोडिएका लाखौँ तपाईँहरूका सदस्यहरूको उन्नति, प्रगति सबै कुराको लागि, सफलताको लागि पनि म तपाईँहरू मार्फत शुभकामना दिन चाहन्छु। विशेष गरी ऐन कानुनसँग जोडिएका विषयहरू, सरकारी निर्णयबाट, बजेटबाट हुनुपर्ने विषयहरूमा बेला बेलामा हामीले तपाईँहरू मार्फत प्राप्त गरेका सुझावहरूको आधारमा हामी सरकारमा हुँदा, प्रदेश सरकारमा, स्थानीय तहको सरकारमा जहाँ जहाँ जुन जुन विषय जोडिएका छन् तिनलाई हामीले तपाईँहरूको सुझावको आधारमा छलफल गर्ने, ऐन कानुन बनाउँदाखेरि ती कुराहरूलाई समावेश गर्ने, तपाईँहरूको सहभागिता कानुन निर्माणको प्रक्रियामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागितालाई सुनिश्चित गर्ने विषय पनि विगतमा पनि पार्टीले गम्भीरतापूर्वक यो विषयलाई लिएको छ र भविष्यमा पनि र अहिले वर्तमान अवस्थामा पनि म अध्यक्षजी र अध्यक्षजी मार्फत तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। सबै निर्णय प्रक्रियामा केवल तपाईँहरूको मागलाई मागको रूपमा हेरेर हुँदैन, तपाईँहरू राखेका मागहरूलाई ऐनमा संशोधन गर्दा, कानुनमा संशोधन गर्दा, नीति बनाउँदा, प्रक्रियामा जाँदा तपाईँहरूको सहभागिता सहित त्यो कानुन बन्यो भने, कानुनको संशोधन भयो भने, नीति निर्माण भयो भने त्यो परिपक्व हुन्छ, त्यो तपाईँहरूको अपनत्व हुन्छ। तपाईँहरूले त्यसलाई आफ्नो सहभागिता बनाएको कानुन, बनाएको नीतिमा तपाईँहरूको सिङ्गो सङ्गठन र सबै तपाईँहरूसँग जोडिएका सदस्यहरूले यसमा हाम्रो सहभागिता छ, हाम्रो सहभागितामा यो कानुन बनेको, यो नीति बनेको, त्यसैले यो हाम्रो नीति हो, हामीले बनाएको कानुन हो, हाम्रो सहभागिता छ, त्यसैले यसलाई कार्यान्वयन गर्ने कुरामा हामी पनि त्यही रूपमा लाग्नुपर्छ भन्ने त्यो एउटा भावना सृजना गर्नुपर्ने, त्यो एउटा वातावरण बनाउनु पर्ने कुरामा पार्टीले गम्भीरतापूर्वक भूमिका निर्वाह गर्नुपर्दछ। त्यसैले यो काममा, यो तरिकामा, यो प्रक्रियामा विगतमा कहीँ हाम्रो पार्टीको, हामीले हाम्रो पार्टीको काम गर्दा वा हामीले कानुन निर्माण गर्दा वा सरकार सञ्चालन गर्दा वा प्रदेशको सरकार, स्थानीय तहको सरकारको काम गर्दा त्यहाँ कतै केही कमी कमजोरीहरू विगतमा भएका छन् भने ती कमी कमजोरीहरूलाई हामी दोहोरिन दिँदैनौँ। ती कमी कमजोरीलाई दोहोरिन नदिकन हामी एउटा विश्वास, एउटा भरोसाको वातावरण निर्माण गरेर तपाईँहरूलाई त्यो सम्पूर्ण निर्णय प्रक्रियामा सहभागी बनाउने बाटोमा पनि पार्टीले अग्रसरता लिनेछ, हामीले अग्रसरता लिनेछौँ। हाम्रा पार्टीका तर्फबाट जाने मान्यहरू, हाम्रा सरकारमा जानुभएका मन्त्रीहरू, सङ्घका मन्त्रीहरू, प्रदेशका स्थानीय तहमा सरकारको नेतृत्व गर्नुभएका सबै साथीहरूलाई हामी पार्टीको माध्यमबाट तपाईँहरूलाई सबै तहमा जोड्ने, तपाईँहरूको सहभागितालाई सुनिश्चित गर्ने, निर्णय प्रक्रियामा सहभागी गराउने विषय पनि हामी गम्भीरतापूर्वक हाम्रो पार्टीको विभिन्न तहमा छलफल गर्नेछौँ र ऐन कानुनको सुधार, ऐन कानुनको निर्माण, नीति निर्माणको प्रक्रियामा हामी भविष्यमा अझ बढी संस्थागत रूपमा लोकतान्त्रिक यातायात व्यवसायी सङ्घको सहभागितालाई तपाईँहरू महसुस गर्ने गरी हामी त्यो बाटोमा अगाडि लिएर जानेछौँ। त्यो पनि म तपाईँहरूको बिचमा पार्टीको तर्फबाट वचनबद्धता व्यक्त गर्न चाहन्छु। हामी अहिले सरकारमा छौँ। हाम्रो पार्टी 79को निर्वाचनपछि कहिले सरकारमा, कहिले फेरि सडकमा, कहिले सरकारमा, कहिले सडकमा, यो प्रक्रियामा हामी चलिरहेका छौँ। विविध कारणले, विभिन्न परिस्थितिका कारणले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले दिनुभएको धोकाको कारणले नेपाली काङ्ग्रेस पार्टीलाई धोका दिएर त्यो गठबन्धनलाई तोडेर उहाँ अर्को बाटोमा जानुभएका कारणले केही महिनाभित्रमै श्रद्धेय सभापतिजीको अगुवाईमा, नेतृत्वमा सिङ्गो पार्टी पङ्क्ति एकाकार भएर हामीले एउटा नयाँ परिस्थितिको निर्माण गर्दै मुलुकको राजनीतिक अस्थिरतालाई चिर्दै अस्थिरतामा परिणत भएको अवस्थालाई स्थिरता दिने, ढिलो भएको धीमा गतिमा अगाडि बढेको विकास निर्माणलाई द्रुत गतिमा अगाडि बढाउने, मुलुकको अप्ठ्यारो अवस्थामा भएको अर्थतन्त्रलाई सुधार गर्दै यसलाई एउटा प्रभावकारी नीतिगत रूपान्तरण ऐन कानुनको सुधारबाट अर्थतन्त्रमा एउटा नयाँ सुधारको अभियान चलाउँदै आम नागरिकमा, मतदातामा, जनतामा, पार्टी पङ्क्तिमा म निराशा भन्दिनँ, देखेको असन्तुष्टि, विविध कारणले देखेको असन्तुष्टि, त्यो सबै कुरालाई सम्बोधन गर्ने गरी नेपाली काङ्ग्रेस पार्टी र नेकपा एमाले दुईटा पार्टी, दुईटा पहिलो पार्टी र दोस्रो पार्टी, जनताको मतबाट आएका पार्टी, दुईटा पार्टी मिलेर यिनै उद्देश्यहरूलाई केन्द्रमा राखेर हामी सरकार निर्माण गरौँ भन्ने एउटा नयाँ दृष्टिकोण सोचका सहित 9 महिना अगाडि श्रद्धेय सभापति शेरबहादुर देउवाजीको अगुवाईमा, नेतृत्वमा नेकपा एमालेका अध्यक्ष र नेकपा एमाले पार्टीसँग तपाईँलाई थाहै छ, 7 बुँदे सहमतिको जगमा हामी यो सरकारमा सहभागी भएर यो 9 महिनाको समय हामीले बिताएका छौँ। सँगसँगै हामीले यी अघि मैले भनेका कुराहरू लगायत मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, जुन संविधान नेपाली जनताको ठुलो लगानी, त्याग, बलिदान, हजारौँको जीवन शहादतपछि 7 सालमा जननायक बीपी कोइरालाले क्रान्तिको उद्घोष गर्दा नेपालको शासन व्यवस्था नेपाली जनताका मतबाट चुनिएका जनप्रतिनिधिहरूले बनाएको संविधानबाट मुलुकको शासन चल्नेछ र त्यो शासनमा नेपाली जनता मालिक हुनेछन्, सार्वभौम सत्ता नेपाली जनताको हातमा हुनेछ भनेर गरेको उद्घोषको निरन्तरताको 70-72 वर्षपछिको ठुलो त्याग र बलिदानपछि नेपाली काङ्ग्रेसकै नेतृत्वमा, तत्कालीन सभापति सुशील कोइरालाकै नेतृत्वमा, श्रद्धेय सभापति शेरबहादुर देउवा लगायत अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, पार्टीको शीर्ष नेता सहितको हामी सबैको सक्रियता र एकतामा सबै दलहरूलाई जोड्दै, सबै राजनीतिक दलहरूसँग परामर्श गर्दै हाम्रै नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्यौँ। मैले यो प्रसङ्ग यसकारण उठाएको, यो अवस्था सिर्जना गर्नुमा नेपालका यातायात व्यवसायीहरू, नेपालका यातायातसँग जोडिएका हजारौँ श्रमिकहरू, सबैको पटक पटकको परिवर्तनको आन्दोलनमा, क्रान्तिमा, 62-63को ठुलो आन्दोलनमा तपाईँहरूको ठुलो पसिना बगेको छ। तपाईँहरूसँग जोडिएका यातायात व्यवसायीहरूको, श्रमिकहरूको पनि हामी राजनीतिक दलका सँगसँगै तपाईँहरूको ठुलो लगानी, ठुलो योगदान छ। त्यसैले त्यसरी हामीले धेरै ठुलो सङ्कल्प सङ्घर्षबाट बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई छेडखानी गर्ने केही प्रयत्नहरू भएको छ। ती प्रयत्नहरूलाई हाम्रो सुझबुझबाट, हाम्रो सक्रियताबाट, हाम्रो सहभागिताबाट, संविधानमा गरेको प्रबन्धबाट हामीले गरेका कमजोरीलाई स्वीकार्दै, विगतमा हामीले केही कमजोरी गरेका छौँ भने कमजोरी स्वीकार्न हामी हिचकिचाउनु हुँदैन। राजनीतिक दलको नेतृत्वले, राजनीतिक कर्मीले, जिम्मेवारी बसेकोले गरेको कमजोरी स्वीकार्दा ऊ अझ प्रगतिको पथमा जान्छ। कमजोरी स्वीकार्दा कोही सानो हुँदैन, उसको कद होचिँदैन, घट्दैन। यो कुरालाई हेक्का राख्दै हामीले अहिलेको अवस्थामा त्यो परिवर्तनको अंशयार तपाईँहरू महत्त्वपूर्ण अंशयार भएको कारणले यो दोस्रो राष्ट्रिय महाधिवेशनको सन्दर्भ जोडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई छेडखानी गर्ने प्रयत्नका विरुद्धमा जसरी यो परिवर्तनका लागि लड्नुभयो, तपाईँहरू उभिनुभयो, त्यसै गरी आवश्यकता अनुसार खरो रूपमा उभिनुपर्ने अवस्था आयो भने तपाईँहरू उभिनुहुनेछ।
र उभिनको लागि पनि म पार्टीको तर्फबाट तपाईँहरूलाई यो अधिवेशनको महत्त्वपूर्ण घडीमा आह्वान पनि गर्न चाहन्छु। यही परिवेशमा संविधानमै गरेको व्यवस्था अनुसार हामीले संविधान जारी गर्दा तत्कालीन सभापति प्रधानमन्त्री सुशील कोइरालाबाट संविधानमा भोट हाल्ने बेलाभन्दा अगाडि म यो स्मरण गराउन चाहन्छु, यो ध्यानाकर्षण गराउन चाहन्छु, त्यति बेला दलहरू संविधान जारी गर्न सहमति भएका दलहरूको तर्फबाट उहाँलाई संविधान सभाको रोस्टमबाट हामीले बोल्न लगाएका थियौँ पार्टीहरूको तर्फबाट। उहाँले भन्नुभएको थियो अझै पनि मधेसमा गुनासो छ, दलितका गुनासा छन्, जनजातिका गुनासा छन्, महिलाका गुनासा छन्, थारूका गुनासा छन्, पिछडिएको क्षेत्रको गुनासो छ, आदिवासी जनजातिको, खस आर्य विभिन्न भूगोल क्षेत्रको गुनासो छ। ती गुनासाहरूलाई पनि ध्यानमा दिँदै अहिले सहमति भएका विषयहरूलाई हामी संविधान जारी गर्छौँ। संविधान सभाबाट संविधान जारी गर्ने कुरा अहिले हामीले गरिनौँ भने फेरि संविधान सभाले संविधान बनाउने हक दायाँ हुन सक्छ कि भन्ने हेक्का राखेर तत्कालीन सभापति, हाम्रा अहिलेका वर्तमान श्रद्धेय सभापति लगायत सबै दलका नेताहरूले एकाकार भएर संविधान जारी गर्दै हामी संविधान जारी गर्छौँ। अनुभवको आधारमा संविधान संशोधनको प्रक्रिया मार्फत बाँकी गुनासाहरू, बाँकी मुद्दाहरू, बाँकी समस्याहरूलाई हामी सम्बोधन गर्छौँ भनेर तत्कालीन प्रधानमन्त्री, तत्कालीन सभापति सुशील कोइरालाबाट संविधान सभामा बोल्न लाएर देश र दुनियाँलाई आश्वस्त गरेर आम आन्दोलन भएका विभिन्न वर्ग तबकालाई विश्वासमा लिएर अनि हामीले संविधान जारी गर्नका लागि मतदान गरेर संविधान जारी गरेको कुरा यो प्रसङ्ग जोड्दै यसैले 7 बुँदेभित्र दुई दलको बिच सहमति हुँदा संविधानमै व्यवस्था भए अनुसार 10 वर्षमा संविधान जारी भएर कार्यान्वयन भएको 10 वर्षमा संविधान कार्यान्वयनको अनुभवलाई विश्लेषण गरेर यसका सबल पक्षहरू, यसका कमजोरीका पक्षहरूलाई संघीयता कार्यान्वयनको सन्दर्भमा उठेका छन् विषयहरू, प्रदेशसँग जोडिएका कुराहरू उठेका छन्, स्थानीय तहसँग जोडिएर विषयहरू उठेका छन्, सङ्घीय सरकारसँग, सङ्घीय संसदसँग जोडिएका विषयहरू छन्, सङ्ख्याका कुराहरू जोडिएका छन्, स्थानीय तहको, प्रदेशको विभिन्न खालका मुद्दाहरू छलफलको विषयहरू बनेका छन्। यही 10 वर्षको संविधान कार्यान्वयनको अनुभवको आधारमा हामीले संविधानमै व्यवस्था गरेका छौँ। 10 वर्षमा संविधानको कार्यान्वयनको अध्ययन गरेर, विश्लेषण गरेर, यसको पुनरावलोकन गरेर संविधान संशोधनको बाटोमा जाने बाटो अहिलेको वर्तमान संविधानले आफैले खुला गरेको छ। त्यही कुरामा टेकेर अर्को महत्त्वपूर्ण दुईटा पार्टी काङ्ग्रेस र एमाले मिलेर सरकार बनेको अर्को महत्त्वपूर्ण र मूल महत्त्वपूर्ण मुद्दा र हामीले गरेको कबुल संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउने कुरा हो। यो संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा काङ्ग्रेस र एमालेको बिचमा एउटा समझदारी भएको छ। त्यो काम हामीले ढिलो भएको छ। म कार्य संयन्त्रमा म छु, पार्टीको तर्फबाट श्रद्धेय सभापतिले पठाउनु भएको छ, त्यहाँ हाम्रो ढिला सुस्ती भएको छ। यो स्वीकार्दा केही अप्ठ्यारो मान्नुपर्ने छैन। मैले ढिला अलि भएको छ, तर चाँडै नै त्यो भएको सहमतिको आधारमा पहिला काङ्ग्रेस र एमालेको बिचमा एउटा कार्यदल बनाएर त्यो कार्यदलले आन्तरिक रूपमा दुई दलको बिचमा छलफल गरेर एउटा आधार तयार गर्ने, त्यो आधारको जगमा प्रमुख प्रतिपक्ष नेकपा माओवादीसँग संवाद गर्ने, संसदमा रहेका अरू दलहरूसँग संवाद गर्ने, त्यो सँगसँगै त्यसपछि एउटा संसदसँगै जोडिएर त्यसको जगमा एउटा अर्को औपचारिक संविधान संशोधनको प्रक्रियामा जानको लागि संसद मार्फतै कुनै संरचना निर्माणको आवश्यकता छलफलबाट महसुस भयो भने त्यो बाटोबाट गएर अनि सहमति भएका छलफलबाट नागरिक समाज, पत्रकार जगत, सिङ्गो नेपाली जनता सबैलाई जोड्दै सुझाव र एउटा छलफलको आधारमा जे जे कुरा संशोधन गर्दा अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था अझ सुदृढ हुन्छ, यो परिणाममुखी हुन्छ, जनतालाई सेवा दिनुको लागि अझ प्रभावकारी के के गर्दा हुन्छ, के के गर्दाखेरि के के गुनासाहरू छन्, कहाँ कहाँ सङ्ख्या घटाउने कि निर्वाचन प्रणालीको विषयमा छलफलको विषय पनि आएको छ। तर एउटा कुरा यो गर्दाखेरि नेपाली काङ्ग्रेसको तर्फबाट भन्न चाहन्छु, अहिलेको संविधानमा भएको समावेशिता, समानुपातिक प्रतिनिधित्व, विभिन्न जनसङ्ख्याको आधारमा गरिएको प्रतिनिधित्वको जुनसुकै संशोधनको प्रक्रिया जाँदा पनि अहिले प्राप्त गरेका नागरिकले प्राप्त गरेका अधिकार, समावेशी समानुपातिक आधारमा भएको प्रतिनिधित्वको व्यवस्थालाई घटाउने गरी होइन, बढाउने गरी, चाहे निर्वाचन प्रणालीमा बहस होस्, चाहे प्रतित्वको बहस होस्, चाहे स्थानीय तहको बहस होस्, चाहे प्रदेशको चाहे सङ्घको आकारको बहस होस्, तर त्यो व्यवस्थालाई बढोत्तरी गर्ने गरी, घट्न नदिने गरी, अझ नेपाली जनतालाई अधिकार सम्पन्न गराउने गरी, अझ बढी प्रभावकारी तरिकाले यसलाई अगाडि बढाउनुको लागि, चुस्त दुरुस्त बनाउनुको लागि लगायतका विषयहरूलाई ध्यानमा राखेर, केन्द्रमा राखेर नेपाली काङ्ग्रेस संविधान निर्माण गर्दा पनि यसको अगुवाई गर्ने ऐतिहासिक अवसर पायो। यो संविधान संशोधनको नेतृत्व पनि वर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवाको नेतृत्वमा नेपाली काङ्ग्रेसले नेकपा एमाले सबै दलहरूसँग संवाद छलफल गर्दै वर्तमान सरकारको निर्माणको बेलामा गरेको वचनबद्धता अनुसार त्यो प्रक्रियालाई हामी अगाडि बढाउने गरी पार्टीमा पनि हामी छलफल सुरु गर्दैछौँ। केही विगतका बैठकहरूमा पनि अलिअलि छलफल भएको छ और सघन रूपमा यो विषयमा व्यवस्थित तरिकाले पार्टीमा पनि छलफलको प्रक्रिया अगाडि बढ्नेछ। दुई दलीय संयन्त्रबाट पनि एउटा कार्यदल बनाएर त्यो काम चाँडै नै अगाडि बढाइनेछ। यो अनुसार हामी त्यो बाटोमा जानेछौँ। जहाँसम्म अहिले सरकारसँग जोडिएको यातायात व्यवसायी मजदुरसँग जोडिएका विषयहरूको मैले अघि पनि भने, वर्तमान सरकारका सन्दर्भमा एउटा कुरा प्रष्ट रूपमा अब सभापतिजीले, श्रद्धेय सभापतिजीले भन्दै पनि आउनुभएको छ। म आज त्यसलाई सभापतिको तर्फबाट राख्न चाहन्छु। पहिलो कुरा, सरकारका कमी कमजोरी सच्याउनु छ, काम गर्ने कुरामा कहीँ तलमाथि भएको छ त्यो शैलीलाई बदल्नु छ। तर काङ्ग्रेस र एमालेको बिचमा भएको सहमतिको आधारमा हामी जहाँ जानको लागि, जे उद्देश्य प्राप्ति गर्नको लागि सहमति गरेका छौँ, त्यसमा दायाँ बायाँ हुँदैन। दायाँ बायाँ हुँदैनको मतलब के हो भने हामीले राम्रा पक्षलाई अझ सबल गरेर लिएर जाने, सरकार सञ्चालनमा कहीँ कमजोरी छन् त्यसलाई सच्याउने, सुधार्ने। अघि यहाँ प्रसङ्ग पनि आयो, श्रद्धेय सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि नेपाली काङ्ग्रेसले हामीले संयन्त्र पनि भनेका छौँ, सभापतिले भन्नुभएको छ, हामीले भनेका छौँ। हामीले आम नागरिकको, आम मतदाताको मानसिकतालाई बुझेर, भावनालाई बुझेर देखेका विभिन्न असन्तुष्टिहरूलाई सम्बोधन गर्ने गरी हाम्रा अभिव्यक्ति मार्फत, हाम्रा निर्णय मार्फत, हाम्रा काम गर्ने तरिका मार्फत, हाम्रा काम गर्ने शैली मार्फत, चाहे हामी मान्यका हौँ, पार्टीका नेताका हौँ, माननीय सबै तहका सरकार प्रमुख रहेका साथीहरू हुन्, मन्त्रीजीहरू हौँ, हामी सबै मान्यहरू हौँ। हामीले हाम्रा बोलीबाट, हाम्रा वचनबाट, हाम्रा कामबाट, हाम्रो कर्मबाट जनतामा भएको विविध कारणले उत्पन्न भएको असन्तुष्टिलाई बढाउने होइन, त्यो असन्तुष्टिलाई घटाउँदै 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 एउटा नयाँ विश्वास, एउटा नयाँ भरोसा, अब यिनीहरूसँग हाम्रो भएको गुनासो मेटिन थाल्यो, अब यिनीहरूले आफूलाई सुधारको बाटोमा लिएर गए, अब नयाँ तरिकाले काम गर्न थाले, अब हामीले राखेका गुनासाहरू सुने भनेर स्थानीय सरकारसँग भएको गुनासोबाट असन्तुष्टिबाट सन्तुष्टिमा परिणत गराउने, प्रदेशको सरकारसँग, प्रदेशको संसदसँग भएका गुनासा र असन्तुष्टिहरूलाई सन्तुष्टिमा परिणत गर्ने, सङ्घको सरकारसँग भएका गुनासा त्रुटिहरू, सङ्घका संसदसँग सांसदहरूसँग भएका गुनासा त्रुटिहरूलाई संशोधन गर्दै सुधार्दै हामीले ममा भन्दै हामीले सामूहिकताको भावनाबाट हामी भन्दै त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने बाटोमा हामी जानु छ। यसका लागि श्रद्धेय सभापति शेरबहादुर देउवाको नेतृत्वमा नेपाली काङ्ग्रेसले यी सबै प्रसङ्गमा अझ दृढतापूर्वक अगुवाई गर्नु छ, यी सबै कुराको समाधान गर्नु छ। आम नेपाली जनतामा, मतदातामा, आम पार्टी पङ्क्तिमा रहेका असन्तुष्टिहरूलाई सन्तुष्टिमा परिणत गर्नलाई सम्बोधन गर्नको लागि अझ व्यापक रणनीति, व्यापक कार्यनीति, व्यापक थप नयाँ नयाँ नीतिहरू बनाउँदै हामीले एउटा वेग, एउटा अभियान चलाउनु छ। त्यसका लागि पार्टी चाँडै नै पार्टीको बैठकहरू बसेर यो बाटोमा पनि पार्टीमा गम्भीर छलफल हुनेछ। सभापति फर्किसकेपछि त्यसपछि हामी अर्को तरिकाले अगाडि बढ्नेछौँ र सँगसँगै सरकारलाई अझ प्रभावकारी बनाउनुको लागि, अर्थतन्त्रलाई सुधार्नुको लागि विभिन्न सेवासँग, विभिन्न पेसासँग जोडिएका व्यवसायहरू, उद्यमीहरू, निजी क्षेत्रलाई अझ उत्प्रेरित गर्नुको लागि, अझ बढी प्रभावकारी बनाउनुको लागि ऐन नियममा सुधार गर्ने कुरा पनि हामीले केही 6-7 वटा अध्यादेशहरू विगतमा संशोधन गरेर एउटा प्रभावकारी आधार लगानीको आधार बनाउनुको लागि, वैदेशिक लगानीको आधार बनाउनुको लागि, IT क्षेत्रमा विदेशमा गएर नेपालीहरू लगानी गर्ने वातावरण बनाउनुको लागि पनि हामीले कानुनको सुधार गरेर त्यसलाई एउटा नयाँ अवसरको बाटो खोलेका छौँ। तर जुन गतिमा त्यो ऐनले देखाएको बाटोमा कार्यान्वयनको पक्षमा सरकार दृढतापूर्वक अगाडि जानु पर्दथ्यो। त्यो बाटोमा अलिकति कमजोरी भएको छ, ढिलासुस्ती भएको छ। यसलाई चिर्नुको लागि, ढिलासुस्ती हटाउनुको लागि, सरकारको कामलाई प्रभावकारी गर्नुको लागि काङ्ग्रेस दृढतापूर्वक भएको सहमतिलाई कार्यान्वयन गर्ने, तर कमजोरीहरूलाई सच्याउँदै, कमजोरीहरूलाई स्वीकार्दै, कमजोरीहरूलाई सम्झौता नगरिकन काङ्ग्रेस दृढतापूर्वक श्रद्धेय सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा हामी अगाडि बढ्नेछौँ, बढ्दै आएका छौँ र धेरै कुराहरू सुधारको गतिमा लिएर जानु छ। कमजोरीहरू, औँल्याएका कमजोरीहरू, संसदमा उठेका विषयहरू, आम पार्टी पङ्क्तिमा उठेका विषयहरू, विभिन्न यातायात व्यवसायीहरू, अरू व्यवसायीहरू, उद्योग वाणिज्यसँग जोडिएर उठेका विषयहरू सबैलाई एउटा निश्चित क्यालेन्डर बनाएर समय चाँडोभन्दा चाँडो यी सबै विषयहरूलाई टुङ्ग्याउँदै निर्णय गर्दै अगाडि लिएर जानु छ। र उठेका कतिपय मुद्दाहरूलाई, जस्तो अहिले शिक्षकसँग जोडिएका कुराहरू उठेका छन्, चाँडै नै शिक्षकहरूसँग जोडिएका विषयहरू पनि संसदमा ऐन गएको छ। ऐनलाई हामी चाँडै नै पास गर्ने गरी उपसमिति रात दिन कामको मान्यजीहरू काम गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसले यसलाई पहल कदमी लिएर अगाडि बढाउनुको लागि श्रद्धेय सभापतिको निर्देशनमा हाम्रो विभिन्न तहका नेताहरू, पार्टीका पदाधिकारीहरू, महामन्त्रीहरू, उपसभापतिहरू, पार्टीका पूर्व पदाधिकारीहरू सबै लाग्नु भएको छ। र हामी शिक्षक सङ्घसँग जोडिएका, महासङ्घसँग जोडिएका मागहरूलाई पनि तत्काल गर्ने निर्णयहरू चाँडै गर्ने र ऐनलाई चाँडै संसदबाट पास गर्ने बाटोमा एउटा बाटो निकालेर यसको पनि समाधान गर्ने कुरामा नेपाली काङ्ग्रेस अग्रसर भएको छ, अग्रसरता लिएको छ। र यो अनुसार हामी सबै कुरालाई सम्बोधन गर्ने गरी अगाडि बढ्छौँ। त्यसैले यति कुरा म राख्न चाहन्छु र अब पछि पार्टीको उपसभापति, पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, केन्द्रीय सदस्य, मन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूले अरू थप विषयहरूमा धेरै कुराहरू राख्नुहुनेछ। र म आफ्नो कुरा टुङ्ग्याउँदै गर्दा यातायात व्यवसायी र यातायात मजदुरसँग जोडिएका कुराहरू, ट्रेड युनियनसँग जोडिएका मुद्दाहरू, ट्रेड युनियनको विषयमा नेपाली काङ्ग्रेस जहिले पनि अग्रपङ्क्तिमा रह्यो। मैले लामो कुरा गरिरहनु परेन। ट्रेड युनियन मुभमेन्टमा रहेका ट्रेड युनियनको अध्यक्षजी पनि हुनुहुन्छ, सबै तपाईँहरू यसमा जोडिनु भएको सबैलाई थाहा छ। नेपाली काङ्ग्रेस जहिले पनि ट्रेड युनियन मुभमेन्टलाई, ट्रेड युनियनका मुद्दालाई, ट्रेड युनियन जोडिएका संस्थाहरूलाई जहिले पनि सबल बनाउन, अगाडि बढाउन जहिले पनि अग्रपङ्क्तिमा अगाडि बढेको अवस्था छ। त्यसैले हामी लोकतान्त्रिक यातायात व्यवसायी सङ्घको यो दोस्रो राष्ट्रिय महाधिवेशनबाट उद्घाटन सत्रपछि तपाईँहरूको बन्द सत्र हुनेछ। बन्द सत्रमा तपाईँहरूका विभिन्न प्रस्तावहरू प्रस्तुत हुनेछन्। त्यो प्रस्तावलाई तपाईँहरूले पारित गर्ने क्रममा नेपाली काङ्ग्रेस पार्टीले लोकतान्त्रिक यातायात व्यवसायी सङ्घको यो दोस्रो राष्ट्रिय अधिवेशनबाट पार्टीसँग जोडिएका मुद्दाहरू, विभिन्न तहका सरकारहरूसँग जोडिएका मुद्दाहरू, ऐन कानुनसँग जोडिएका मुद्दाहरू, कहाँ कहाँ के के संशोधन र सुधार गर्नुपर्ने हो, कहाँ कहाँ के के नीतिगत कुराहरू गर्नुपर्ने हो, कहाँ कहाँ व्यवसायीहरूको हकको संरक्षणमा अझ थप नीतिगत परिवर्तन र कानुन परिवर्तनको तपाईँहरूको अनुभवले तपाईँहरूले निर्धारण गर्नुहुन्छ। यो दोस्रो राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट त्यसलाई तपाईँहरूले लिपिबद्ध गरेर बुँदागत रूपमा तपाईँहरूले पारित गर्नुहोला। पारित गरिसकेपछि यो अधिवेशन सम्पन्न भइसकेपछि अधिवेशनबाट निर्वाचित हुने नयाँ अध्यक्ष नेतृत्वको सहितको कार्य समितिले ती सबै विषयहरूलाई लिपिबद्ध गरेर पार्टीका श्रद्धेय सभापति शेरबहादुर देउवाजीलाई तपाईँलाई बुझाउनु हुनेछ। त्यो सबै विषयलाई हामी पार्टीको विभिन्न तहमा, पदाधिकारी तहमा, पदाधिकारी पूर्व पदाधिकारी तहमा, कार्य समिति तहमा, विभिन्न तहमा छलफल गर्दै केन्द्रले गर्ने कुरा केन्द्रमा, प्रदेश पार्टीले गर्ने कुरा प्रदेश पार्टीमा, जिल्ला पार्टीले गर्ने कुरा जिल्ला पार्टीमा, विभिन्न पार्टीको तहगत संरचनाले गर्ने कुरा त्यहाँ पठाउनेछौँ। सङ्घीय सरकारले गर्ने कुरा हामी त्यहाँ गर्नेछौँ, सङ्घीय संसदले गर्ने कुरा त्यहाँ गर्नेछौँ, प्रदेश सरकार, प्रदेश संसद, स्थानीय तहले गर्ने कुरामा त्यो त्यो ठाउँमा पार्टीका विभिन्न तहका संरचनाहरू छन् हाम्रा, केन्द्र छ, प्रदेश छ, जिल्ला छ, निर्वाचन क्षेत्र छ, ती सबै तह मार्फत सबै पार्टी पङ्क्तिलाई यसमा जोडेर सधैँभरि यसको खबरदारी गर्ने, कार्यान्वयनको दिशामा अगाडि बढ्ने गरी हामी तपाईँहरूले दिएका मागलाई केन्द्रमा राखेर पार्टीको तर्फबाट यी सबै कुरा अगाडि बढाउने कुराको प्रतिबद्धता श्रद्धेय सभापति शेरबहादुर देउवाजी, म व्यक्तिगत सिङ्गो पार्टी पङ्क्ति र केन्द्रीय समिति र पार्टीका सबै तहका संरचनाहरूको तर्फबाट पूर्ण प्रतिबद्धता व्यक्त गर्दै पुनः यो दोस्रो राष्ट्रिय अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु सिङ्गो पार्टीको तर्फबाट। र यो अधिवेशनले तपाईँले सर्वसम्मतिले नेतृत्व चयन गर्ने दिशामा तपाईहरू सफल हुनुहुनेछ भन्ने विश्वास र शुभकामना व्यक्त गर्न चाहन्छु। र यही तरिकाले सहभागीहरूको व्यक्तिगत, संस्थागत र पारिवारिक र तपाईहरू मार्फत सिङ्गो नेपाल लोकतान्त्रिक यातायात व्यवसायीसँग जोडिएका लाखौं सदस्यहरूको व्यक्तिगत र पारिवारिक सफलताको लागि पार्टीका तर्फबाट शुभकामना दिँदै म तपाईहरूसँग बिदा हुन्छु। सबैलाई धन्यवाद। जय नेपाल।